मलाई चाहिँ कस्तो थियो भन्दाखेरि एउटा सब टाइटल भयो नि बोकेर आउँछु भन्ने भएको थियो। अनि गर्दा गर्दै अब युनिभर्सकै टाइटल बोकेर आउँदाखेरि लाइक म त सक भएको थिएँ।
टाइटलै बोकेर आउनुभयो। नमस्कार दर्शकवृन्द, म मदन सङ्ग्रौला। यतिखेर म झापाको चन्द्रगढी विमानस्थलमा छु।
भर्खर आइपुग्दैछ, ल्यान्ड हुँदैछ चन्द्रगढी।
ठ्याक्कै एक्ज्याक्टली किन आएको भने नेपाल र राजवंशी समुदायलाई लिडिङ गरेर थाइल्यान्डमा गएकी झापा बारदशीकी मनिसा राजवंशी आज काठमाडौँबाट झापा घर आउनुहुँदैछ। एउटा देशको प्रतिनिधित्व गर्दै, एउटा राजवंशी समुदायको प्रतिनिधित्व गर्दै थाइल्यान्डको ब्याङ्ककमा गएर 43वटा देशका युवतीहरूलाई पछाडि पार्दै मिस हेरिटेज पेटिट युनिभर्सल 2024 को ताज जितेर आज घर आउनुहुँदैछ। आज उहाँसँगका साटिएका खुसी, उहाँले गर्नुभएका सङ्घर्षहरू तपाईँलाई देखाउँदैछौँ। मिस हेरिटेज पेटिट युनिभर्सल 2024 को जितेर आउनु भएको छ। 43वटा देशका चाहिँ कम्पिटिसन गर्नेहरू युवतीहरूलाई चाहिँ पछि पार्दै आउनु भएको छ। आज यो खुसी, यो माहौल, यो आँखाको आँसु हामी देखिरहेको छौँ। के भन्नुहुन्छ, कतिको खुसी हुनुहुन्छ? आँसु रोकिएको छैन,
एकदमै खुसी छु। अब
गाह्रो भयो बोल्न।
एकदम I'm so strong भन्नुपर्दा म धेरै नै स्ट्रङ छु। मैले मतलब आँसु एकदमै थामिरहेको थिएँ, तर आज हजुरहरूले सबलाई देख्दाखेरि, आफ्नो फ्यामिलीले देख्दाखेरि चाहिँ यस्तो हुन्छ नि, लाइक इमोसनल भयो भनौँ न।
हिजो यही एयरपोर्टबाट तपाईँ जानुभएको थियो त्यो कम्पिटिसनको लागि, अन्तर्राष्ट्रिय कम्पिटिसन पहिलोचोटि तपाईँ जानु हुँदै थियो।
हजुर हजुर,
आज फर्केर आउँदाखेरिको महसुस कस्तो भएको छ?
जाँदाखेरि पनि एकदमै स्ट्रङ भएर गएको थिएँ, तर आउँदाखेरि चाहिँ अलिक हुन्छ नि लाइक कति धेरै च्यालेन्जेस थियो नि त इन्टरनेसनल, अनि त्यो सबैलाई गरेर आएर भन्ने खालको फिल भइरहेछ एकदमै, लाइक I'm so emotional.
एकदमै सबैजना परिवार हुनुहुन्छ, आफन्त आउनु भएको छ होइन? यो पल सम्झिनु भएको थियो, यो आउँछ होला जस्तो लागिरहेको थियो?
मलाई यस्तो चाहिँ लागेको थिएन। म इन्टरनेसनलमा आफ्नो कम्युनिटी, आफ्नो फ्यामिली, आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्दैछु भन्ने त्यसमै खुसी लागेको थियो।
हजुर,
अनि त्यस्तो चाहिँ सोचेको थिइनँ, यति धेरै माया पाउँछु भन्ने चाहिँ सोचेको थिइनँ।
सोच्नु भएको थिएन। आमा के भन्नुहुन्छ?
हजुर,
मलाई त एकदमै खुसी लागेर आएछ। जे होस्, मेरो छोरी जिते पनि हारे पनि थाइल्यान्डसम्म पुगोस्, ती नै अब राजवंशीहरूको चाहिँ जित हो। र मेरो छोरी जितेर आई, अझ धेरै म खुसी छु।
फेरि पनि भन्छु दर्शकबिन, उहाँले चाहिँ नेपालको लिडिङ गरेर मात्रै होइन, राजवंशी समुदायका कल्चरहरू अनि वेशभूषा, खानपान सबै कुरालाई चाहिँ थाइल्यान्डमा गएर एउटा नाम लेखाएर आउनुभयो, एउटा ताज लिएर आउनुभएको छ। यो नर्मल कुरा होइन। झापा बारदशी गाउँपालिका वडा नम्बर 6 की चेली मनिसा राजवंशीले झापामा त धेरै अवार्डहरू जित्नु भएको थियो। आज ठ्याक्कै चाहिँ इन्टरनेसनल लेभलमा गएर, थाइल्यान्डमा गएर, थाइल्यान्डको पनि ब्याङ्ककमा 43 देशका चाहिँ युवतीहरूलाई पछि पार्दै राजवंशी समुदायका कल्चरहरूलाई त्यहाँनिर लेखाएर आउनु भएको छ, देखाएर आउनु भएको छ अनि जितेर पनि आउनु भएको छ। यो खुसीमा साथ दिनेहरूलाई के भन्नुहुन्छ, सहयोग गर्नेहरूलाई विशेष?
मेरो मम्मी होइन, my biggest strength, मम्मीले धेरै साथ दिनुभएको छ यो जर्नीमा। अनि त्यस पछाडि हाम्रो आदरणीय उत्तम दाई अनि भाउजू अनि एभ्रीबडी, मेरो नानी, आन्टीहरू सबैजनालाई, everybody thank you so much for being there होइन।
हजुर,
Thank you for all the love and support. मतलब धेरै नै च्यालेन्जेसहरू थियो जाने बेलामा पनि, अनि त्यो सबै हजुर, अनि कतिजनाको अब हुन्छ नि क्रिटिसिजम धेरै कुरा आएको थियो, तर पनि त्यो सबैलाई अहिले स्ट्रङ भएर गएर यसरी जितेर आउँदाखेरि चाहिँ कस्तो लाइक I'm so emotional होइन।
त्यो च्यालेन्जेस हामीहरूले पनि देखेका थियौँ। हजुर हजुर,
हाम्रो रेस्पेक्टेड उत्तम दाईलाई पनि thank you so much, अनि भाउजूलाई।
जसले चाहिँ दुःखमा साथ दिनुभएको थियो जाँदाखेरिमा दाईहरूलाई नै देखिरहेको थिएँ, दाई र भाउजूलाई गएर चाहिँ एयरपोर्टमा बिदाई गर्दै गरेको देख्दाखेरि आज हामी पनि एकदमै खुसी छौँ।
हजुर हजुर,
तपाईँले तपाईँको लागि मात्रै होइन, चाहिँ नेपाल र राजवंशी समुदायलाई नै उच्च राख्ने काम गर्नुभएको छ। के भन्नुहुन्छ? बोल्न एकदमै गाह्रो छ, तर पनि हामी 2 घन्टा 3 घन्टादेखि चाहिँ तपाईँलाई पर्खेर बसेका छौँ।
आज मलाई हजुर
हजुरआमा पर्खेर बस्नु भएको छ, सबैजना समुदाय दाई नै इभन बस्नु भएको छ। एकचोटि आइवरी फर्किनु पनि भएको थियो। यो चुनौती कस्तो हुँदो रहेछ, तपाईँलाई सहयोग गर्नेलाई त धन्यवाद दिइहाल्नुभयो, आउँदा दिनमा अब के सोच्नु भएको छ?
हजुर, एकदमै गाह्रो थियो, चुनौती त हुन्छ नि।
हजुर
इन्टरनेसनलमा पनि मेरो फ्यामिलीहरू कोही हुनुहुन्न थियो पुऱ्याउने बेलामा पनि, अनि आउँदाखेरि पनि कोही पनि हुनुहुन्न थियो इन्टरनेसनलमा। मेरो राजवंशी विकास समितिको उपाध्यक्ष दाई भाउजू शङ्कर दाईहरू मात्रै हुनुहुन्थ्यो, दुईजना आउनुभएको थियो। अनि मेरो साथी गरिमा, अनि लाइक त्यस्तो अब डोमेस्टिकमा उता सबैजना हुनुहुन्थ्यो नि त, इन्टरनेसनलमा त सबैको फ्यामिली हुनुहुन्थ्यो।
हजुर,
अनि मेरो फ्यामिली नहुँदाखेरि पनि मलाई मतलब ठिकै छ नि त भन्ने खालको लागेको थियो। अनि अहिले यसरी आफ्नो सबै फ्यामिलीलाई भेट्दाखेरि त I'm so happy. अनि तपाईँहरूको साथको लागि thank you so much for every audience, for every one.
एउटा उत्सव बताइदिनु न हामीलाई, जस्तो तपाईँले त्यो टाइटल जितिरहँदाखेरि होइन कस्तो महसुस भएको थियो, कसलाई फर्स्टचोटि न ढाँटी भन्दिनँ, कसलाई सम्झिनु भएको थियो?
हजुर, मैले फर्स्ट त मम्मीलाई सम्झेको थिएँ, मम्मीले सम्झेको थिएँ अनि दाइ भाउजूले सम्झेको थिएँ।
हजुर हजुर,
लाइक गरेर पाएर भन्ने खालको थियो। मलाई चाहिँ कस्तो थियो भन्दाखेरि एउटा सब टाइटल भयो नि बोकेर आउँछु भन्ने भएको थियो। अनि गर्दा गर्दै अब युनिभर्सकै टाइटल बोकेर आउँदाखेरि लाइक म त सक भएको थिएँ, भगवान् मैले हजुरसँग थोरै चिज मागेको थिएँ, हजुरले त मलाई पुरै युनिभर्सै दिनुभयो हुन्छ नि।
टाइटलै बोकेर आउनुभयो,
लाइक यो त्यो मोमेन्ट म त्यतिखेर एक्सप्लेनै गर्न सकिरहेको थिइनँ कि त्यो त्यतिखेर जित्दाखेरि पनि मलाई आँखाबाट आँसु त्यस्तो आएकै थिएन। तर आज सबै फ्यामिलीहरूलाई सबैलाई भेट्दाखेरि चाहिँ
एकदमै खुसी लाग्यो।
एकदमै खुसी।
चुनौती गर्दा हुन्छ जस्तो लाग्यो है। तपाईँले त यो पहिलोचोटि होइन, इन्टरनेसनल चाहिँ पहिलोचोटि, नेपालमा त धेरैचोटि अवार्डहरू जितिसक्नु भएको छ है।
हजुर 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 हजुर।
धेरै धेरै धन्यवाद। अन्तिममा मैले सोध्न छुटाएका कुराहरू केही छन् तपाईँले भन्न चाहेको, यो चिज सोधिदिएदेखि हुन्थ्यो भन्ने केही छ?
मलाई चाहिँ विशेष धन्यवाद हाम्रो मिडिया दाइलाई पनि दिन चाहन्छु होइन। सबैभन्दा फर्स्टमा मिडियाबाट उहाँले नै मेरो न्युज कभर गर्नुभएको थियो, अनि मेरो घरसम्म नै आएर नेपालको झन्डा दिएर तपाईँले मेरो न्युज कभर गर्नुभएको थियो। अनि thank you so much दाइ एन्ड एभ्रीबडी।
हाम्रो यो उत्तरदायित्व हो, यो सँगसँगै सबैले उत्तरदायित्व निर्वाह गर्ने हो भने एउटा मिडल क्लास फ्यामिलीबाट तपाईँले सिर्जना गर्नुभएको यो काम आज अन्तर्राष्ट्रिय स्तरमा हाम्रो मात्रै होइन, झापाको मात्रै होइन, राजवंशी समुदाय झापा, मोरङ, सुनसरी र अल नेपालकै होइन पहिलोचोटि आफ्नो संस्कृति देखाउन जानुभएको थियो। त्यही भएर हाम्रो उत्तरदायित्व त्यो पनि थियो,
सबैलाई thank you so much यति धेरै सपोर्टको लागि होइन। सबैजना अहिले पनि जतिजना मेरो मतलब हुन्छ नि मलाई सम्झेर मलाई माया गर्ने मेरो आन्टी होइन, एकदमै उहाँले पनि धेरै नै वर्क हार्ड गर्नुभएको छ। मेरो लुगाहरू
प्रोभाइडेड गर्नुभएको थियो ड्रेसहरू। तपाईँलाई राजेन्द्र लिङ्गदेनले पनि सहयोग गरेको देखिएको थियो नि, के भन्नुहुन्छ उहाँलाई?
सिलाउनेदेखि लिएर हजुर हजुर उहाँ माननीय मन्त्री उहाँले पनि सहयोग गर्नुभएको छ। एभ्रीबडी जसले सपोर्ट गर्नुभएको छ। आज म चाहिँ लाइक I'm so, आज चाहिँ मेरो आँसु कन्ट्रोलै भइरहेको छैन, म आज धेरै बोल्न पनि सक्दिनँ, सरी फर that.
ह्याप्पी?
म हतपत आँसु नै देखाउँदिनँ कहिले पनि। जाने बेलामा अलिक कस्तो हाँसी हाँसी गएको थिएँ, तर आज चाहिँ लाइक हुन्छ नि कस्तो।
ठिक छ, तपाईँले बोल्ने कुरा धेरै कुराहरू बोलिदिनु भयो, धेरैजना हुनुहुन्छ। अनि यो एयरपोर्टभित्र हामीले तपाईँको पहिलो पाइला घर जानुभन्दा अगाडि हामी पनि तपाईँसँग कुराकानी गरौँ भनेर आएको थियौँ। हजुरआमा पनि आउनु भएको छ, एकचोटि देखाइदिनु त। उहाँ आमा पनि आउनु भएको छ नातिनी लिनका लागि। म आमालाई नै सोधिनँ ल, कस्तो फिलिङ भयो, कस्तो अनुभव भएको छ?
राम्रो भयो, खुसी लाग्यो मलाई। मेरो नातिनी जितेर आयो, राम्रो लाग्यो, खुसी छु म, एकदम खुसी।
हजुर, एकदम खुसी हुनुहुन्छ। आन्टी पनि हुनुहुन्छ, के भन्नुहुन्छ?
म त के भन्नु, म राजवंशी भएकोमा चाहिँ गर्व लाग्छ। जो हाम्रो राजवंशीबाट चाहिँ मेरो दिदीको छोरीले जितेर आयो, त्यसमा गर्व छ।
एकदम खुसी हुनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद। हो दर्शकवृन्द, यो पल हामीले तपाईँलाई देखाउनका लागि धेरै कुर्नु पर्यो। नोभेम्बर 11बाट चाहिँ सुरु भएको थियो यो कम्पिटिसन। यो कम्पिटिसन जितेर आज मनिसा बहिनी आएको खुसीको खबर तपाईँहरूलाई छोड्न पाउँदा अत्यन्तै धेरै खुसी छौँ। जुन एउटा राजवंशी समुदायलाई, झापा मोरङ सुनसरीको राजवंशी समुदायलाई चाहिँ प्रतिनिधित्व गर्दै अनि नेपालबाटै पहिलोचोटि मिस हेरिटेज पेटिट 2024 उपाधि जितेर आज आउँदाखेरि यो खुसी हामी तपाईँलाई देखाउँदैछौँ। कहाँबाट हेर्नुहुँदैछ, बहिनीलाई के भन्नु छ भने मुनि कमेन्टमा भनिदिनु होला है।
फर्स्ट अफ अल म मनिसा बहिनीलाई एकदम आफ्नो समुदायको जुन इन्टरनेसनलमा रिप्रेजेन्ट गर्यो त्यसको लागि चाहिँ म उहाँलाई व्यक्तिगत तर्फबाट र यदि राजवंशी समाज विकास समिति जिल्लाको अध्यक्षको हैसियतले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मनिसा बहिनीलाई ठ्याक्कै मेरो एक महिना अगाडि मात्रै चिनजान भएको, उहाँको एउटा कुनै एउटा कार्यक्रम थियो, तर त्यसमा मसँग उत्तम दाई मलाई अलिक सहयोग गरिदिनु पर्यो भनेर त्यो हिसाबले जोड्दाखेरि मैले उहाँलाई सहयोग गरेँ होइन। त्यस पछाडि चाहिँ उहाँले त्यसको लगत्तै यो इन्टरनेसनल जुन थाइल्यान्डमा मिस यो तपाईँको हेरिटेज जुन एउटा टाइटल भयो त्यसमा मसँग दाइ, म यसो यसो जाँदैछु, के छ तपाईँको संस्थाबाट के सहयोग गर्न सकिन्छ भन्दाखेरि मैले तिमी ढुक्क भौ, तिमीलाई जे सहयोग चाहिन्छ हामी एज ए राजवंशी समाज विकास समितिबाट जति हामी पार्टी, हामी साथीहरू, संस्थाको साथीहरू छौँ, तिमीलाई सहयोग गर्छौँ, तिमीले ढुक्क भएर जाऊ, जे आर्थिक सामाजिक के के सहयोग गर्नुपर्छ सहयोग गर्नु हामी गर्न तयार छौँ भनेर त्यो हिसाबले मैले उहाँलाई चाहिने जति हामीसँग रेस्पेक्ट गऱ्यो भन्दा पनि धेरै आर्थिक सहयोग पनि गरेका छौँ।
जस्तो पछिल्लो समय राजवंशी समुदायहरूबाट उहाँलाई सहयोग आएन भन्ने कुरो पनि थियो, हामीले भिडियो हालेपछि पनि सहयोग आयो भनेको थियो, समग्रलाई कसरी सम्झिनुहुन्छ?
होइन ए त्यो विषयमा चाहिँ एक दिन अगाडि जानुभन्दा एक दिन अगाडि चाहिँ मैले मनिसा बहिनीसँग कन्ट्रिब्युट गरिरहेको थिएँ। बहिनी ठिकै छ, मैले पनि सल्लाह गर्नुभन्दा पनि कमिटीमा पनि सल्लाह गर्नुपर्छ, तिमी नआत त तिमीलाई सहयोग आउँछ, तिमी ढुक्क हौ होइन मैले भनिरहेको थिएँ। त्यही पनि एक दिन अगाडि उहाँले गर्दाखेरि अलिकति सोसाइटीबाट सहयोग आएन भनेर भन्दै हुनुहुन्थ्यो, त्यसमा चाहिँ हामीलाई दुःख छैन होइन, तर हामीले उहाँलाई सहयोग गर्न पाउँदाखेरि होइन निकै खुसी लागेको छ। एज ए उहाँलाई हामीले अप्रत्यक्ष र प्रत्यक्ष रूपमा यसमा धेरै सङ्घ संस्था लगायत व्यक्तिहरूले सहयोग गर्नुभएको छ होइन, तिनीहरूलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। साथै मनिसा बहिनीको उज्जवल भविष्यको कामनासँगै राजवंशी सोसाइटीमा तपाईँको एउटा फेसन सोमा जुन हिसाबले उहाँले काम गर्नुपर्ने अबको चुनौतीलाई उहाँले मिस राजवंशी, मिस जस्तो हाम्रो क्याटेगोरीबाट पनि सामाजिक कामहरू गर्न सकिन्छ हिसाबले उहाँले चाहिँ हामीसँग कन्ट्रिब्युट गर्नुहुन्छ भन्ने पनि उहाँसँग हाम्रो एउटा सहकार्य सहमति साथ अगाडि बढ्नेछ भन्ने पनि मलाई उहाँले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने पनि लाग्दछ।